माननीय श्री बृजेश कुमार गुप्त, मान्यज्यूको समय 3 मिनेट। यसपछि माननीय श्री मीना पुन।
सम्मान्य सभामुख महोदय, आज सिङ्गो तराई मधेस या नेपाल पुरै हामी दुखीको घडीमा छौँ। तर हामी अहिले के हेरिरहेका छौँ भने एउटा मधेसमा कहावत छ कि बच्चा के चिडिया के जान जाए लोगन के खेलौना। आज तराई मधेसमा मान्छे मरिरहेछन्, तर हामी यहाँ यसलाई खेलौना बुझेका छौँ। अघि हामीहरू हेऱ्यौँ, सदनमा एउटा नौटङ्की जस्तो भइरहेथ्यो। यहाँका सांसदहरूले सब संवेदनशील विषयलाई उठाइरहेका थिए, तर यसमा तछाड मछाड भइरहेको थियो, को पहिले बोल्छ को पछि बोल्छ। आज हामी सार्वजनिक महत्त्वका विषयका कुरा गरिरहेका छौँ, त्यसैमा छलफल गरिरहेका छौँ। तर हामीले विगतका दिनहरूका हेरौँ, भूकम्प जब आएको थियो त्यो सार्वजनिक महत्त्वको विषयमा एउटा पार्टीले दर्ता गरेको थिएन। सिङ्गो सदनले सत्ता पक्ष प्रतिपक्ष मिलेर त्यो सार्वजनिक महत्त्वका विषय दर्ता गरेर एउटा सदनकै त्यो बहसको विषय बनाइएको थियो र त्यो प्रस्ताव पनि गरिएको थियो। तर आज हामीले हेरिरहेका छौँ, अरू केही होइन, 2 नम्बरको चुनाव छ। यही चुनावलाई टार्गेट गरेर मैले त तराई मधेसका लागि धेरै कुरा गरेँ, मैले त सार्वजनिक महत्त्वका विषय पनि राखेँ, मेरो सांसदले त फलानाले बोल्यो, त्यसलाई मात्र एउटा यो हामी जुन दुःखको घडीमा अहिले पनि राजनीति खेलिरहेका छौँ, यो हामी बिर्सौँ र हामी सोचौँ हामी यस्तै राजनीति गर्ने हो भने हामी कहिले पनि न नेपालको विकास गर्न सकिन्छ न कुनै ठाउँको विकास गर्न सकिन्छ। हामी यस्तो दुःखको घडीमा पनि राजनीतिबाट माथि उठ्न सकिरहेका छैनौँ। त्यसैले म सिङ्गो सदनलाई के भन्न चाहन्छु भने जस्तै तरिकाले हामी भूकम्पको बेलामा तराई मधेस होस्, हिमाल पहाड होस्, सबैजना मिलेर राहत पुर्यायौँ। अन्तर्राष्ट्रियदेखि लिएर विदेशी स्वदेशीसम्म हामी गुहार्यौँ। त्यही स्थिति आज पनि हो। विभिन्न रिपोर्टहरू आइरहेको छ कि भूकम्पभन्दा पनि धेरै क्षति भएको छ, धेरै नोक्सान भएको छ। यस्तो घडीमा हामीहरूले यो राजनीति गर्यौँ भने यो चुनाव नहेरौँ हामी। म फेरि अपिल गर्न चाहन्छु, यो चुनावको लागि होइन, हामी यो हेराउने होइन कि हामी यति ठुलो कुरा गरेको हो। र म के अनुरोध गर्न चाहन्छु भने हामी सिङ्गो सदन, सरकार, विपक्ष र सबै ठाउँका जनता नागरिक मिलेर हामीहरूले त्यहाँ राहत पुर्याउँ, आफ्नो सक्दो सहयोग गरौँ र त्यो तरिकाले जानुपर्छ। सरकार अहिले जुन तरिकाले गृहमन्त्रीजीले भन्नुभएको छ त्यो मलाई लाग्छ त्यो काम सरकारको राम्रो देखिएको छैन। जुन उहाँले भन्नुभयो त्यो एउटा टाले किसिमको हामी त गरिरहेका छौँ भनेर हुन्छ, यो गरिरहेको होइन। कसरी तरिकाले त्यहाँका मान्छे बस्न पाएका छैनन्, खान पाएका छैनन्, त्यस्ता किसिमले हामी कसरी पुर्याउन सकिन्छ? हामी विभिन्न ठाउँमा हेरौँ, बाढमा हुन्छ, पहिले सरकारले बनाएको खाना पुर्याउँछ त्यहाँ तपाईँको चावल कोही पनि खाँदैन, जब पानी छ भने कहाँ पकाउने हो त्यसले? कमसेकम त्यहाँ तरकारी पुरी के हुन्छ त्यस्ता कुरा हामी हेलिकप्टरबाट मान्छे खसाल्छ, तर हामी कहीँ पनि हेरेका छैनौँ। हामी के चुरा खुवाउने हो मान्छेहरूलाई? त्यस तरिकाले सरकारको व्यवस्था हुन जरुरी छ। र अन्तमा फेरि म भन्छु कि हामी सबै एक भएर लागौँ, यसलाई प्रतिपक्ष सत्ता पक्षको हामी एजेन्डा नबनाऊ।